यो हो झापा शिवस्ताक्षी नगरपालिकाको झिलिले बजार। झिलिले बजारमा यति बेला हामी पत्रिका वितरण गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ झापा शिवस्ताक्षीको झिलिले बजारको अवस्था आज कार्यक्रममा जस्ताको त्यस्तै। झिलिले बजारमा पनि बिहान सबेरै झुल्किएको घामसँगै उज्यालो धरतीमा आइसकेको छ। झापाको झिलझिलेमा यस्तो छ यति बेला केटाकेटीको खेल्ने अवस्था। अनि यहाँ देख्न सक्नुहुन्छ सुनिल भैयाको अवस्था, यहाँ हेर्न सक्नुहुन्छ। झिलिले बजारका रिङ रोडमा घुमिरहेको छु यति बेला अनि तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछु झिलिले बजारको यो नाली बेली। यो चाहिँ शिवस्ताक्षी एग्रोभेट, यो एग्रोभेटका सञ्चालक गणेश नेउपाने हुन्। गणेश नेउपाने युवा व्यवसायी आजभोलि व्यस्त बन्दै गएका छन्। झापाको झिलझिलेमा केही वर्ष अगाडि शिवस्ताक्षी एग्रोभेट सञ्चालनमा ल्याएसँगै उनको यति बेला दुवै हातमा लड्डु मिल्न थालेको छ। र गणेश सर आइसक्नु भएको छ यति बेला। टोपी मेरो होइन, मलाई के थाहा, तपाईँको पसलमा कसले टोपी छोडेर जान्छन्, सिसी क्यामेरा राख्नुहोस् अनि थाहा हुन्छ। झापाको झिलझिलेमा यति बेला केटाकेटीहरू खेलिरहेको पनि हेर्न सक्नुहुन्छ। ससाना भाइ बहिनीहरू खेलिरहेका छन्। यो भाइको गाला चिलाइसकेको छ। भाइको नाम के हो? ए अर्को भाइको नाम?
श्रीयान अदिति बराल।
सानो बहिनीको नाम? ए खेल्दै हुन्छ। अर्की बहिनीको नाम के हो? अनि स्कुल लाग्दैन,
लागेको होइन, छुट्टी हो।
अनि नुहाउनु पर्दैन आज, नुहाउने, लुगा धुने, होमवर्क गर्ने। अनि यी च्याउ बेच्ने काका पनि आइपुगिसक्नु भएको छ डालोमा च्याउ बोकेर। च्याउ डालोमा हालेर बिहान सबेरदेखि च्याउ बेच्ने काकाको दैनिकी सुरु हुन्छ। आज कार्यक्रम झिलिले बजार गतिविधिमा च्याउ बेच्ने काकासँग गरिएको अन्तरङ्ग कुराकानी पनि हामी देखाउनेछौँ। उहाँ बजार टोल गाउँ गाउँमा है च्याउ आयो है च्याउ आयो भन्दै कराउँदै साइकल डोर्याउँदै हिँड्ने गर्नुहुन्छ। ल च्याउ बेच्दै आएका काका, साइकल छ एउटा, साइकलका ह्यान्डलमा झुन्ड्याएका दुईटा झोला, त्यही झोलामा पोका बनाइएको च्याउ कहाँदेखि ल्याउनुहुन्छ काका? काकासँग पनि छोटो कुराकानी गरौँ। च्याउको त भारी बोकेर हिँड्नु भएको छ, कहाँबाट ल्याउनुहुन्छ यो च्याउ चाहिँ?
भारी यो धरमपुर, धरमपुर।
धर्मबाट होइन?
हजुर।
अनि कति पोका च्याउ बेचिसक्नुभयो?
मैले च्याउ त मेरो 11 केजी ल्याएको आज, 11 केजी।
हजुर। ए अनि तपाईँ त च्याउ बेचेरै करोडपति हुनुभयो भन्ने कुरा पनि अनलाइनमा समाचारहरू आएका थिए, यो कुरा साँचो हो कि झुटो हो?
करोडपति त होइन, च्याउ चाहिँ बेचेर हिँड्दैछु जीवनमा।
हजुर। ए दिनमा चाहिँ कति किलो च्याउ बेच्नुहुन्छ?
दिनमा 15, 20, 10 यस्तै।
अनि 15 किलो च्याउ बेचे बापत तपाईँलाई कति फाइदा हुन्छ?
मलाई त 1000 रुपियाँ।
हजार फाइदा हुन्छ। अनि यो शिवस्ताक्षीको कुन कुन ठाउँमा यसरी च्याउ आयो च्याउ आयो भन्दै कराउँदै डुल्दै साइकलमा हिँड्नुहुन्छ?
धरमपुर सीतापुर के अरे धरमपुर 87 1 नम्बर धरमपुरमा च्याउ बेचेर म दुधे ब्याङडाँडा अनि यता तपाईँको धौले चोक, शिवगञ्ज,
अनि तपाईँले च्याउ बेच्न सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो?
झिलझिले 25 वर्ष भयो
25 वर्ष भयो। 25 वर्षको लामो अनुभव तपाईँसँग रहेको छ होइन?
रहेको छ।
25 वर्षमा लगभग कति किलो च्याउ बेचिसक्नुभयो अनुमानित?
त्यो त अब कति बेचियो भने त्यो त कसरी राख्नु,
एक दिनमा कति बेच्नुहुन्छ अहिले?
15-20 केजी।
15-20 किलो। हामी तपाईँले 25 वर्षमा कति च्याउ बेच्नुभयो भन्ने विषयमा पनि लेखेर सार्वजनिक गर्नेछौँ। अनि यो च्याउ बेचेर तपाईँको गुजारा चल्छ?
मेरो त जति छ साथीभाइहरू मेरो लागि सबै हाँसी खुसी छन्। म यही बेचेर मेरो गुजुरा चलोस्। साथीभाइहरूले घर घरमा लगेर दिएपछि एक दुई पैसा बढी पनि दिन्छन्।
हजुर।
त्यस्तै छ मेरो च्याउ व्यापार अब।
अनि यो साइकलमा च्याउ बोकेर कुदिरहँदा होइन, यो बुढेसकालको उमेरमा कतिको गाह्रो भएको छ तपाईँलाई चाहिँ?
हजुर, मलाई गाह्रो भएको छैन, मलाई त एकदम आनन्द मनोहरपुरी भएको छ।
अनि घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा हाम्रो बुढी मान्छे छन्, छोरो छ, बुहारी छ, नाति नातिनाहरू।
कतिजनाको परिवार हुनुहुन्छ?
मेरो त परिवार त मेरो 6जना, 6 7 8 9 9 10जना छौँ हामी।
अनि 10जनाको परिवारलाई च्याउ बेचेरै पुग्छ।
पुग्छ।
अनि छोराहरू चाहिँ के गर्नुहुन्छ?
छोरा दमकमा काम गर्छ।
ए ल, तपाईँको च्याउ बेच्नेको कथा बेग्लै रहेको छ।
हजुर, ल हजुर, रहेको छ। मेरो भिडियो चलिसकेका छन्। यस्तै।
बिहान सबेरै झिसमिसे उज्यालो हुन पाउँदा नपाउँदा साइकल डोर्याउँदै च्याउको कथामा आत्मनिर्भर बन्दै गएका झापा शिवस्ताक्षी नगरपालिकाका ज्येष्ठ नागरिकको एउटा उदाहरण हो। उहाँले दैनिक 15 किलो च्याउ बेच्दै आएको उहाँको भनाइ छ। यसरी शिवस्ताक्षीका विभिन्न बजारहरू धरमपुर, जुनामारी, झिल्जीले गाउँदेखि बस्ती गल्ली गल्लीमा च्याउ बेच्ने उनको दैनिकी बन्दै गएको छ। च्याउ मन नपराउने मानिसहरू कमै होलान्, तर झापाको शिवस्ताक्षीमा एहै लहै च्याउ आयो भन्दै साइकलका ह्यान्डलमा च्याउका बोकेर च्याउका पोका लगाउँदै झुन्ड्याउँदै बजार बजारमा च्याउ आयो है च्याउ आयो भन्दै हिँड्ने काकाको दैनिकी थप खुसियालीमा परिवारसँगै रमाउन चाहिँ मजाले पुगेको उहाँ बताउनुहुन्छ। ठिकै छ, च्याउ बेच्नेको कथा पनि आज हामीले देखाउनेछौँ। यहाँ त यसलाई मात्रै फेर्दा।